जिन्दगीमा नपाएको दुःख पाइयो साथीहरू आज। क्या बवाल देखिरहेछ। आहा, ल साथीहरू, बल्ल उहाँ बुकी बाँध झर्नेलाई मागेको पनि थोरै सिर्पी। क्या दामी छ नि होइन ठाउँ। 50,000 कि 40? 35सम्म पर्छ। गुड मर्निङ साथीहरू, स्वागत छ तपाईँहरूलाई फेरि पनि नयाँ भिडियोमा। अहिले चाहिँ हामी टक्क लगाएर बुकी पाटनको यात्रामा छौँ। अङ्कल र म सरर जाँदैछौँ। आज चाहिँ हामी फरक बाटो हिँड्दैछौँ साथीहरू। पहिला हामी उता स्यालपाखेको बाटो हुँदै जान्थ्यौँ भने आज चाहिँ भुजीको बाटो हुँदै जाँदैछौँ। यदि अर्को पटक पनि बुकी जानेको भाग्य अथवा बाई चान्स भाग्य जुरो भने उता स्यालपाखेदेखि पनि त्यो सिधै माथि चुलीमा निस्केर जाने प्लान गरेको छौँ। अब के हुन्छ हेरौँ त्यति बेला। आएकै यार होइन, सरासर जान्थ्यौँ नि। ठिकै छ, आज यतैबाट जाऊँ, अर्कोपल्ट यस्तै मौसम गऱ्यो भने र जानेको समय जुरो भने चाहिँ त्यतैबाट जानुपर्छ। अहिले चाहिँ यहाँ भुजीको स्कुलबाट आइसक्यौँ हामी। त्यहाँ चाहिँ पावर हाउस छ, त्यो चाहिँ स्कुल हो। आजकल पढाउँछ पढाउँदैन थाहा छैन, पहिलाको स्कुल हो यो। देख्न सक्नुहुन्छ यस्तो दामी भ्यू छ यहाँ भुजी। भुजी पनि एकदम राम्रो छ है ठाउँ चाहिँ। त्यही हो। ल साथीहरू, मोटर बाटो चाहिँ त्यहाँ छ, हामी चाहिँ अब कच्ची बाटोको यात्रा सुरु भयो हाम्रो। देख्न सक्नुहुन्छ टक्क लाएर अब कच्ची बाटो हिँड्ने हो, मोटर बाटो छोडेर अब आनन्दले खोल्सा खोल्सा उँभो निकाल्नुपर्छ होला। त्यही हो। भुजीदेखि चाहिँ ठ्याक्क भुजी सुरु हुँदा बित्तिकै कच्ची बाटो सुरु भयो। ल गाइजहरू, यहाँ चाहिँ ठ्याक्कै यो जौले बिसाउन आउनु रहेछ। हामी पहिला यो बाटो आउँथ्यौँ, आज चाहिँ यो बाटो आएको, भुजीको बाटो। ए जौले बिसाउन च्याट्टसँगले जौले बिसाउन आइयो। अब फेरि यहाँबाट फेरि कान्छीमारी जान्छौँ, त्यसपछि फेरि जेठीमारी। देख्न सक्नुहुन्छ कान्छीमारी चाहिँ यो हो। आज पुरै क्लियर छ यो कान्छीमारी, त्यहाँबाट फेरि जेठीमारी उभो। यस्तो छ यहाँको भ्यू। ल साथीहरू, यो चाहिँ अब दुप्ला यसरी बुन्नुहुन्छ, देख्न सक्नुहुन्छ यस्तो राम्रो हुन्छ। यसलाई पछि सिलाउनुहुन्छ होइन बजे? पछि सिलाउने होइन यसलाई?
यसलाई मिन्ने पोरो साग मिने चाहिँ अन्त फेरि सिलाउने तेरो बाजे कहाँ यस्तो सिलाउने हो र 2 दिन मिन्ने लाग्छ।
बुन्नलाई कति दिन लाग्छ यो?
लाग्छ 9-10 दिन।
9-10 दिन? ओहो, धेरै समय। अब त सकिसकी छैन। ल ठिक छ, ठिक छ। यस्तो हुन्छ साथीहरू।
ए नानी गर्ने धौ हुन्छ बा।
यसलाई त 9-10 हजार होइन, ए 9-10 पो भन्ने रहेछु, 40-50 हजार होइन? 50,000 कि 40?
35।
35सम्म पर्छ। 35,000 पर्छ यसलाई। 35,000। ल कोहीलाई चाहिएपछि सम्पर्क गर्नु होला मलाई, म भनिदिउँला बजेलाई। ल त बजे लाग्यौँ है त। ल जाम काका। यो चाहिँ जौले बिछान हो। ल गाइस, अहिले हामी यो जेठीमारीमा आइयो। ए अङ्कल चाहिँ यता छन्, टक्क देख्न सक्नुहुन्छ यस्तो बबाल देखिन्छ यहाँदेखि भ्यू चाहिँ। यो ढोरपाटनको एरिया हो सबै, यो पनि हुन त एरिया ढोरपाटनकै हो, तर पनि ढोरपाटन भनेको त्यो हो। यस्तो बबाल देखेको छ। यहाँ चाहिँ गोटका, भेडा गोटका भोटे कुकुरहरू भुक्दैछन्। चाहिँ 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 ए डिङ्गाहरू यसरी बस्छन्, अगाइ र चट्ट अगाइ बसेका छन्। यहाँ चाहिँ हल्का हल्का हिलो पनि रहेछ, किनकि डिङ्गाहरू बस्ने, पानी पर्ने, त्यस कारणले अब हिलो भइहाल्छ होइन। अब अघि एकदम क्लियर थियो, अहिले पनि क्लियरै छ, तर हल्का हल्का कुहिरो चाहिँ कताबाट आएको छ थाहा छैन। क्या दामी छ नि होइन ठाउँ। आजकल त यो झन् दामी त यो पानीले गर्छ क्या, टक्क सेतो पानी बगेको छ झर्नाले, यस्तो दामी छ यार, के गर्ने। गोठ सार्न आउँदा बसेको ठाउँ चाहिँ यही हो साथीहरू। हामी गोठ सार्न आउँदाखेरि यहाँ बसेको भैँसीहरू चाहिँ यहाँ बसेका हुन्। ए आज त्यही ठाउँमा आएको छौँ। अब चाहिँ त्यत्रो धुरी काट्नु छ, त्यो माथिको धुरी सबै काट्ने हो। गाह्रो छ गाह्रो। ल साथीभाइहरू, अहिले चाहिँ हामीले टक्क रोटी चाना खाँदैछौँ। यो चाहिँ रक्सी लामडाँडामा है। यसलाई चाहिँ लामडाँडा किन भनेको भन्दा त्यहाँदेखि माथिसम्म लामो छ, त्यही भएर लामडाँडा भनेको के हो जस्तो लाग्छ मलाई। अहिले त कुहिरो आएर त के हो, भ्यू सिउ त केही देख्न दिने यार। ठिकै छ, नास्ता सास्ता खान्छौँ, त्यसपछि फेरि यात्रामा अघि बढ्छौँ। ल साथीहरू, अहिले चाहिँ हामी फागुने धुरी आइयो, देउराली फागुनेको। ए कुहिरो लागेर अब भ्यू देखाउने केही देखेको छैन, यस्तो छ भ्यू होइन। मैला हेर्नुहोस्। हामीले चाहिँ सिर्पी खाँदैछौँ। उहाँ बुकी बात झर्नेलाई मागेका पनि थोरै सिर्पी दिएर खाँदैछौँ। त्यही हो। आज चाहिँ यताबाट गइन्छ कि अब यताबाट गइन्छ, अहिले थाहा हुन्छ। आहा ल साथीहरू, बल्ल खोल्यो है हल्का हल्का। ल टक्क एकछिन बस्यौँ, बस्दा बस्दै खोलिहाल्यो यार। फेरि त्यताबाट आउँदैछ के कुहिरो। ल साथीभाइहरू, हामी चाहिँ जाने त्यो पल्लो धुरीको तलपट्टि, यताबाट जानु भन्नुहुन्छ अङ्कलले। आज गइदिउँ न त कस्तो हुँदैछ न त जाने त खासमा यताबाट हो, त्यो जौले घाँटी हुँदै जाने हो। ल अब फोटोसोटो खिच्ने भन्दैछन् बुढाले, खिच्दिन्छु। देख्न सक्नुहुन्छ कुहिरो कसरी आउँदैछ। एकैछिन खाली गर्छ, फेरि एकैछिन ढाक्छ यार। अचम्म यस्तो छ। यता पारितिरको नभए भए कस्तो राम्रो देखिन्थ्यो यार। वाउ। यताबाट आज चाहिँ गइँदैछ गोर्खाको धुरीबाट सेचुन सेचुन। एकपल्ट यो भ्यू देखाऊँ यार कुहिरोसितको। सिम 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 हिउँ पानी ढल्किरहेछ। कुहिरो कुहिरोले पर्खिरहेछ सिम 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 भन्ने गीत हो। ल त साथीभाइहरू, अब हिँड्न पनि पर्छ, धेरै भ्लग बनाउँदा अहिले हिँड्न सक्ने इनर्जी आउँदैन, बोल्ने कि हिँड्ने हेर्नुहोस् गाह्रो छ। ल साथीभाइहरू, यस्तो भ्यू देख्न सक्नुहुन्छ, क्या बवाल छ है। हामी चाहिँ जाने बाटो यो, उता भेडाहरू चर्दैछन्, त्यो भेडा चरेको सिधै देखिन्छ नि त्यो बाटो, ऊ त्यहाँबाट जाने। क्या दामी देखिएको छ यार म्यासला। यता अहिले त यता पनि कुहिरो गइसक्यो अघिको, यता पनि बवाल छ। यी घोडाहरू मजाले चरिरहेछन्। वाउ साथीहरू, यो चाहिँ सबै बुकी फुल यस्तो बवाल छ है।
बुकी पाटनको,
बुकी पाटनको बुकी फुल खतरा देखिरहेछ। यो हामी जाने बाटो चाहिँ यही हो, यति लामो छ माथिबाट त्यो लास्टको धुरीको जरजरा छ, त्यही बाटो जाने।
यो फुर्से हो,
यो
यो फुर्से हो,
यो फुर्से, यो त दारखर्क भन्ने यही होला। ल गाइजहरू, त्यही हो साथीहरू, यताको साइडमा चाहिँ कुहिरो छ, के गर्नु। ल साथीभाइहरू, देख्न सक्नुहुन्छ भेडा ढोरपाटनको, बुकी पाटनमा चर्ने अर्ग्यानिक भेडा हो यो चाहिँ। यस्तो बवाल ठाउँमा चर्छन् यार भेडाहरू, भेडाहरू त यस्तो बवाल ठाउँमा चर्छन् यार, हामी कस्तो यस्तो बवाल ठाउँमा नआउने त होइन। त्यही भएर आइयो साथीहरू आइयो। ए यस्तो बवाल छ यार, ओ my God. यता उता कता घुमाऊँ मोबाइललाई, जता घुमायो त्यतै राम्रो, जता घुमायो त्यतै राम्रो, ढोरपाटनको फाँट मायाली भने जस्तो। ल ए कति दामी देखेको यार। साथीभाइहरू, त्यो डाँडादेखि यहाँसम्म आइयो, देख्न सक्नुहुन्छ भ्यू। कति दुई तिनपल्ट देखाइसकेँ, एउटै भ्यू देखाउनु मन लाग्यो फेरि पनि। फेरि पनि हेर्नुहोस् यस्तो राम्रो भ्यू, क्या बवाल देखिरहेछ। टक्क अहिले चाहिँ कुहिरो आउन सुरु भयो। अब कुहिरो आयो भने त सकै देखिन्न हेर्नुहोस् गाइसहरू, त्यही भएर अहिले देखाइदिएको, नत्र भने मेरो प्लानिङ त माथि गएर देखाउने प्लानिङ थियो। यहाँबाट देखाइदिएँ कस्तो देखिन्छ यार क्यामेरा राख्ने। ओहो ओहो, होइ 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 होइ। अनि हामी यहाँसम्म आइयो, अब नास्ता तल पनि खाइयो, त्यहाँ उ त्यो डाँडामा गएर पनि नास्ता खान्छौँ। थोरै बचेको छ यत्तिकै, अलिकति बचेको नास्ता पानी खाएर सिधै जान्छौँ। सिधै जानु बाटो छ, कता जानु बाटो छ, फर्स्ट टाइम यताबाट घुमेर आएको, हेरौँ अब के हुन्छ। तर परान त लिएकै छ यार। यति बेला हामी उतादेखि गएको भए चाहिँ जहले घाँटी पनि क्रस हानिसक्थ्यौँ क्या, यति लामो बाटो छ यार, अझै कति छ कति पुरा घुमाउरो छ क्या। देख्दा नजिकै देखिन्छ, अब जानु त कति टाढा छ यार, यो माटेमै जाने कति टाइम छ, बाटो लामो तनाव छ। ल साथीहरू, हामी जाने बाटो चाहिँ यो हो। अहिले चाहिँ म यहाँ रहेछ फुर्सेको देउराली। जिन्दगीमा फर्स्ट टाइम यताबाट आइएको छ। आएको बेला हेरौँ यो उयो उता के के देखिने रहेछ। यो परि पुरै हाम्रो ढोरपाटन घुम्न आउने पर्यटकहरू आउने बाटो नै यही हो, मेन बाटो। यतादेखि चाहिँ कोही कोही मात्र आउनुहुन्छ, प्रायः यही बाटो आउनुहुन्छ। त्यही भएर चाहिँ अब यो बाटोमा फुर्सेको देउरालीमा कस्तो रहेछ यहाँदेखि उँधो एकपल्ट यसो अवलोकन गरौँ आएको बेलामा होइन, हेरिदिइहालौँ भनेर चाहिँ उता जानु यता आइएको छ। ओए यार कुहिरो लाग्दैछ के हो, गर्छु यार, फुल चढाउँ न यार। हेर देख्न सक्नुहुन्छ आज पनि आउँदैछन् पर्यटकहरू। हो उता आउँदैछन् पर्यटकहरू, कोही जाँदैछन् घुमेर। साथीहरू त्यही हो, ठिकै रहेछ, यस्तो भिड रहेछ। त्यही हो गाइसहरू, डेन्जर छक्क। ल साथीभाइहरू, हामी चाहिँ उत्नोबाट यत्नो, ओ my God, oh my God, यत्नो बाटो अझ यो डाँडा पऱ्यो नि बाटो पर गएर आइयो, अझै छ बाटो त्यत्नोसम्म। त्यहाँ देख्न सक्नुहुन्छ यस्तो बबाल भएर रहेछ त्यहाँ के राखेको त्यस्तो। अहिले त आँखा दुखेर यार दिमाग खराब भएको छ। कति 4048 मिटर हाइटमा छौँ अहिले। यहाँ त झन् अझै बढी भयो होला, यहाँ त लगभग धेरै हो यार। त्यहाँ फुर्सेको देउरालीमा 4048 मिटर भनेपछि यहाँ त झन् हाइटमा छ। यत्रो हाइटमा आइएको अहिले त टाउकै दुखेको छ, घुमाइरहेछ क्या साथीहरू। अब के गर्नु, घुमाइ हिँड्न परिहाल्यो, घुमायो भनेर बस्न पाइनँ। यति बेला उताबाट गएको भए चाहिँ हामी लगभग सेचुन नपुगे नि, गोठमै नपुगे नि पुग्गा पुग चाहिँ हुन्थ्यो होला क्या। यत्रो घुमेको यार, त्यहाँ फागुने बाटो यहाँ फुर्सी आउन त त्यत्रो 3.78 हो कि कति, 78 किलोमिटर। ओ my God, त्यत्रो छ यार। आम्मामामामा। बाटो के लामो, देख्दा त नजिकै छ नि यार, तर के गर्नु बाटो लामो छ। आहा यार, त्यो भेडाहरू क्या मजा देखिरहेछ। अनि यो पानीहरूको खोला कस्तो मजा देखिरहेछ। देखिन त ठाउँ त यस्तो बबाल देखिरहेछ, अब के गर्नु। ल गाइसहरू, अब हामी चाहिँ यो डाँडा परि गएर फेरि झर्नु पर्ने छ होइन। टिका धारा जाने चाहिँ यो सिधै खोल्सामा अरे, यो थारूको सिधै खोल्सा चाहिँ टिका धारा अरे। खै देख्छ कि देख्दैन त्यहाँ पारिबाट चेक गरौँ। अब देखेछ भने पनि देखेछ, देखेन भने पनि के गर्ने त यार। किसिम टाउको दुख्यो क्या अहिले त। यो चट्टानै चट्टान छ यता फेरि, डेन्जरवाला चट्टान। घोडाहरू पनि चर्दैछन्। यो ठाउँ त जता हेर त्यतै राम्रो क्या होइन साथीभाइहरू, ठाउँ के जता हेर त्यतै राम्रो क्या होइन। यता उता हेर उतै राम्रो, यता हेर यतै राम्रो। अब टाउको दुखेको छ यार, दुखे नि मजा आएको छ क्या यो हेर्दा चाहिँ। यस्तो छ यार, आफै चेक गर्नुहोस् न गाइसहरू होइन। यस्तो भ्यू देख्दा त के यार, टाउको जामा त के, टाउको दुखेर त मान्छे मरेकै जाग्छ होला त जस्तो लाग्छ यार। एकपल्ट भ्यू हेरेर मर्छु भनेर के गर्नु। ओह छिर्पीले त पेटै धर्राइदिएको छ यार, छिर्पीले पेट धर्राइदियो ल गाइसहरू। ल साथीभाइहरू, अब यो धारा नि काट्यो, योभन्दा उता नि कत्रो डाँडा थियो। यहाँबाट फेरि त्यो घोडा हुने ठाउँ जाने रे। भेडाहरू देख्न सक्नुहुन्छ यति धेरै छन्। यताको साइडमा नि माथिदेखि कति हो कति कति क्या दामी देखिएको त नि यार, सेतै बबाल देखेको छ होइन।
उहाँ त भेटे छन् होला 2000 परे होइन।
परै डाँडासम्म रहेछ यार।
उहाँ पल्लै हो परेको।
अझ तलहरू कति होला, परसदेखि कति छ कति। धन हुनेले कसले किन स्वर्गमा घडेरी भन्ने यही हो क्या। धन हुनेले यत्र किनेका छन्, यहाँ नहुने यत्तिकै हिँड्ने, हिँड्दा हिँड्न नसक्ने यार। त्यत्रो बाटो घुमेर आउँदा त मेरो त अहिले त खुट्टा त यार यस्तो दुखेको छ नि यार, कुरै छोड्ने हो क्या। के मलाई मात्र थाहा छ यो भेडा बेहुनी रहेछ यार। ल गाइस, यस्तो बबाल ठाउँमा आएर नि अब खुट्टा दुखेको छ त के गर्नु। ल साथीभाइहरू देख्न सक्नुहुन्छ सेचुन चाहिँ ऊ पारी गोद भएको चाहिँ देखो बल्ल मुटु ढुक्क भयो। त्यही पनि हिँड्ने त अझै कति छ यता बाटो हिँड्ने। राम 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 राम, उता बाटो गएको भए यति बेला अघि नै पुगिसक्थ्यो। अहिले त हेर्नुहोस् त त्यत्रो बाटो आएर फेरि अब यता बाटो जाने, यहाँबाट गएर अब कति बेला पुग्ने यार थाहा छैन, थाहा छैन। अब लर्किन्छ त यार। तिमी आउनु। ओए ओए ओए, यार बोलेर बनाउने भिडियो बनाउने अवस्थै छैन गाइसहरू। आफै हेर्नुहोस्, आफै भ्लग हेर्नुहोस्, आफै बोल्नुहोस् है त। मैले अब यही यसै यही हो, अब बोल्ने भनेकै बढाइ चढाइ हो, जे पनि कुरा गर्ने आहा उहु गर्ने हो, किनकि तपाईँहरूको ध्यान आकर्षण गर्नको लागि। गएको घोडाहरू सब चर्दैछन् यार, कसका घोडा हुन्, तल भैँसीहरू छन्। अब हामी चाहिँ झर्ने, यहाँबाट झर्ने, त्यसपछि त्यहाँ पारि गोठमा जाने। मायाले बोलाएको यसो घुमाइदिन्छु एकपल्ट क्यामेरा, अनि त्यसपछि भलक सलक गर्दैन म त, टाउकै दुख्छ यार। यस्ता सामान भलक हुन्छन् के भन्छ त, के गर्ने यार, भलक गर्छु गर्छु साथीहरू, त्यो त्यत्तिकै भनेको तपाईँहरूलाई आनन्दले हेर्नुहोस् बारे भलक गर्दै जान्छु। अब यहाँ नास्ता खान्छ मलाई, हामीले नास्ता खान्छ अघि तलै खाएको अहिले त्यहीँ बनाउनु है। जिन्दगीमा नपाएको दुःख पाइयो साथीहरू आज।
हल्का हिँडिन्छ, खुट्टा दुखी र आम्मामामामामामा यस्तो बिजोग के यार, हिँड्नै सकिन्न। अब भ्यूको कुरा गर्न पर्दा तपाईँहरूले देख्न सक्नु भइहाल्छ। ऊ पनि त्यस्तै छ, ऊ पनि त्यस्तै छ, यता पनि त्यस्तै छ, कता हेर्ने सबैतिर। अलि खुट्टा दुखी र बिजोग भएको छ यार। राम राम राम, अब कसरी झर्ने होला यार, सिधै ठाडो छ ऊ तल जानु।
त्यो त ढोका जस्तो देखिस् उ त्यो भाँजा ढोका ढोका दैला उ दैलेख भन्ने त्यही हो।
के छ रे? ल साथीहरू, दैलेख दैलेख सानो दैलेख भन्ने त्यो रहेछ, ढोकै रहेछ त्यहाँ।
त्यो बाटै देखिस्।
देख्नुभयो त्यहाँ? म तपाईँहरूलाई देखाउँछु कहाँको यो यहाँमा सानो दैलेख दैला रहेछ, त्यही भएर सानो दैलेख भनेको। अब त आइयो, टेन्सन छैन। गाइसहरू अहिले चाहिँ हामी भैँसीहरू लिन आएको। आहा ओइ मेरो छोरा बिउन सक्यो है यार, खतरा भएको छ यार, चिटिक्क मोटाइ छ। ल ठिक छ ठिक छ ठिक छ, पारा कस्तो भएको छ। आइज काले, पहिला पछि पछि डुगर तोड्दै आज भोलि त मासाला म देख डराउँछ यार। थुट्नेस सुटनेस लगाइछ, भैँसी नि ठिक ठिकै भएको छ। फेरि अङ्कल चाहिँ ऊ तल लिन गएको छन् भैँसीहरू, उता कुन भैँसीहरू लग्ने अरे। ओ अङ्कल, त्यो होइन र भैँसी? ए चराउँदै लग्ने, चर्दैछन् अहिले, घाँस नखाने यार। चट्ट पारा त यो नि चेपुता थियो गाइसहरू, पहिला पहिलाको भिडियो हेर्दै देखिन्छ। यस्तो वन लगाउनु जाँदा मासाला मेरो पछि पछि फर्किएर आउँथ्यो, आजभोलि त मलाई देखेर गर्छ, के गर्नु, सम्पत्तिहरू ठिकै छ। त्यही हो गाइसहरू, अब ए हामी आइपुग्यो, भोलितिर भेटौँला भेटेपछि, नत्र भने त्यही हो भ्लग त। अब बाई बाई साथीहरू।